अक्रूरजी यहाँ अक्रूरजी बस्नुभएको छ। अनि बेलुकाको धन्दा सकेर कृष्ण बलराम पनि छेउमा जानुभयो। नन्द बाबालाई चाहिँ कस्तो लागेको छ भने अब त्यसो भए केटाकेटीलाई सोधौँला नि त, उनीहरू जान्छन् कि जाँदैनन्, उनीहरूले हुन्छ भन्नु त ठिकै छ नि भन्ने भनिदिनुपर्छ। यता अक्रूरजीलाई नन्द बाबालाई लागेको चाहिँ राम्रो थियो, पक्कै केटाकेटी जान्दैनौ जान्नौ भन्यो भने त ढुक्क भइहाल्यो भनेर ढुक्क पर्नका लागि विचार गर्नुभएको थियो। यहाँ नन्द बाबाले सोध्नुभयो कृष्ण बलरामलाई, ए कृष्ण ए बलराम, यहाँ काका त तिमीहरूलाई लिनका लागि आउनुभएको अरे, मथुरामा कंसले बडा ठुलो यज्ञ गर्दैछन् अरे, त्यो यज्ञमा त बोलाउन लिन आउनुभएको अरे भनेपछि त पहिले कृष्णले के भन्नुभयो अरे, बाबाले के भन्नुहुन्छ भनेर, जाने हो जाने हो, हामी मावला जाने हो, मामा घर जाने हो, मथुरा पनि घुम्ने हो भनेर पहिले नै उफ्रे केटाकेटीलाई अन्त जाने भने त बडा खुसी हुन्छ भनेर भगवान्ले त त्यहाँ कंसलाई वध गर्नु थियो, बडा खुसी हुनुभयो। त्यतिखेर खुसी भएर जाने कुरा गर्नुभयो। नन्द बाबा त बडा निराश हुनुभयो। अब यी केटाहरू नजा भन्न त पाइएन, सकिएन। पहिले नै उनीहरूले हुँदैन जान्नु भने सकिहाल्छ भनेर विचार गर्नुभएको। अक्रूरलाई अब नजाऊ भन्न सक्नु भएन। भोलिपल्ट उज्यालो भयो। उज्यालो भएपछि त्यहाँ गाडामा सबै कुराहरू ठिकठाक पारिए। यहाँ भगवान् कृष्ण पनि जाने कुरा हो, बलरामको जाने कुरा हो। यहाँ अक्रूरजी आउनुभएको रहेछ लिनका लागि भनेपछि रथ तयारी भए, त्यहाँ नन्दका सबै महलबाट जाने भए। जाने भइसकेपछि के भयो, त्यहाँ भएका गोपी गोपिनीहरूलाई बडा आपत्ति पर्यो। आपत्ति परेर उनीहरूले के गरे, सबै आएर कृष्णलाई बलरामलाई रथलाई छेक्दैछ। उनीहरूले त्यतिखेर अब कृष्ण फर्केर आउँदैन भन्ने थाहा छ सबैलाई, तर कृष्ण के भन्दै हुनुहुन्छ, सबैलाई सम्झाउँदै हुनुहुन्छ। सम्झाएर के भन्दै हुनुहुन्छ, तिम्रो चिन्ता नगर, म आइहाल्छु, छिट्टै आइहाल्छु, म मामला पुगेर मामाको घरमा पुगेर म आइहाल्छु भन्नुहुन्छ बाहिर चाहिँ। तर भित्र भगवान्लाई के छ, अब मैले यहाँ गोपिनीहरूलाई दर्शन दिनुपर्ने मेरो अन्तिम अवस्था हो यो, यहाँबाट म फेरि आउँदिनँ भनिदिन्छ। तर बाहिरबाट भनिदिन्छ, सबै गोपीहरूलाई भनिदिन्छ। जब रथमा सबै तयारी भएर बसेको छ, नन्द बाबा तयारी भएर बस्नुभयो, गोप गोपीहरू सबै अगाडि आएर बसिरहेछन्। त्यस दिन त्यहाँ भगवान्का जब घरमा, नन्द बाबाका घरमा के भयो, अब यहाँ सबै जाने भएपछि सबैलाई थाहा पनि छ, तर भगवान्ले के भन्दै हुनुहुन्छ, झुटो बोल्दै हुनुहुन्छ। झुटो बोलेर जानुभयो, किन म आउँदिनँ भन्ने भन्दा यिनीहरूले मेरो पिता छोड्दैन भनेर। त्यस दिन जब मथुरा जानका लागि यात्रा निकाल्नुभयो वृन्दावनबाट, त्यस दिन गाईका मुखमा चेपिएका जुन घाँसका त्यान्द्रा छन्, ती घाँसका त्यान्द्रा चबिएन, जस्ता चेपेका छन् त्यस्ता छन्। सबै गाईका आँखामा आँसु आएका छन्, यी रुख वृक्षहरू पनि पुरै रोएका छन्, गोपिनीहरू पनि के भएका छन्, पुरै आँखाभरि आँसु पारेर। त्यतिखेर के भन्छन् भने, नजाऊ कृष्ण हामीलाई छोडेर। भजन गाउनु कस्तो राम्रो भजन छ। भजन सुन्नु, भजन सुनेपछि हामीहरूको मन पनि कस्तो हुँदो रहेछ, कसरी गएका छन्, किन लिन गएका छन्।
नजाऊ कृष्ण हामीलाई वृन्दावन छाडेर, तिमी गए सुनसान हुन्छ यो मन तडपेर। नजाऊ कृष्ण हामीलाई वृन्दावन छाडेर, तिमी गए सुनसान हुन्छ यो मन तडपेर। नजाऊ प्यारो कृष्ण, नजाऊ प्यारो कृष्ण, नजाऊ हे कृष्ण, नजाऊ हे हाम्रो कृष्ण। तिमी गए गाई बाछा को चराउने, हामीसँग वृन्दावनमा कोसँग खेल्ने। तिमी गए गाई बाछा कोसँग चराउने, हामीसँग वृन्दावनमा कोसँग खेल्ने, हामीसँग वृन्दावनमा कोसँग खेल्ने। नजाऊ कृष्ण हामीलाई वृन्दावन छाडेर, तिमी गए सुनसान हुन्छ यो मन तडपेर। नजाऊ कृष्ण हामीलाई वृन्दावन छाडेर, तिमी सुनसान हुन्छ यो मन तडपेर। नजाऊ कृष्ण तिमी आज कंस मामा घर, नजाऊ कृष्ण तिमी आज कंस मामा घर, हामीलाई छैन आज कसैको भर, हामीलाई छैन आज कसैको भर। नजाऊ कृष्ण हामीलाई वृन्दावन छाडेर, तिमी सुनसान हुन्छ यो मन तडपेर, तिमी गए सुनसान हुन्छ यो मन तडपेर, तिमी गए सुनसान हुन्छ यो मन तडपेर।
यसरी सबैलाई छोडेर जाँदाखेरि सबैले नजाऊ नजाऊ, कंस मामा पापी छन् भन्दै थिए सबैले। अब यहाँबाट फेरि भगवान् वृन्दावनमा आउनुहुन्न भन्ने थाहा छ। भगवान्लाई विश्वास छ म यहाँबाट फर्केर आउँदिनँ। भगवान् त्यहाँबाट जाँदै हुन्छ, बिदा भएर जाँदै हुन्छ सधैँको लागि। तर सबैले आश्वासन दिएको छ म आउँछु भनेर। किनकि कंस अब यहाँबाट प्रसङ्ग हामीहरू के छ भने समयले पनि हामीलाई पर लगिसकेकाले गर्दा हामीले एकछिन मध्याह्न गर्नुपर्ने हुँदा यो प्रसङ्गलाई छोड्दाखेरि हामीले भरे कंसलाई मारेर मात्रै छोड्नुपर्ने हुँदा जब।